ल यहाँ पनि बोलुलुलुलुलु। लगभग 2 एपिसोडपछि चाहिँ बल्ल यस्तै मिठो थकाली सेर खान गइयो। अनि हेर्नुहोस् न, एक थाल भात छ। समस्या चाहिँ के भन्दाखेरि खाना खाने बेलामा तरकारी देख्दिनँ, मैले त भुलेछु तरकारी पनि। त्यही भएर फेरि पछिल्लो क्रममा चाहिँ भात खाँदै गर्ने बेलामा चाहिँ थप्न लाग्यौँ। तरकारी थप्यौँ, दाल थप्यौँ। दाल त यहाँनिर मैले टोटल त 4-5 चोटि नै थपेँ होला। यहाँनिरको अलिकति स्पेसल लागेको चाहिँ मलाई भन्दाखेरि पानी खाने ग्लास जुन छ नि, त्यो पनि काँसको नै आउने रहेछ कि यहाँनिर चाहिँ। अनि यो चाहिँ हामीले उता पोखरामा मात्र एक्सपिरियन्स गरेको थियौँ, तर यहाँनिर चाहिँ एक्सपिरियन्स गर्नु पाइयो काठमाडौँमा पनि। त्यो हुने बेलामा चाहिँ मजा भयो। यहाँनिरको सर्भिस पनि छिटै थियो, खानेकुराहरू पनि सबै मिठो फ्रेस थियो। त्यो कुराले गर्दाखेरि चाहिँ ओभरअल एक्सपिरियन्सहरू सबै राम्रो नै भयो हाम्रो। अनि बिचरा हाम्रो सर्भ गर्ने मान्छेलाई चाहिँ ए बोलाएको बोलाइ बोलाएको बोलाइ गरेर ल्याङ हानिदिएको थियौँ के अरे हामीले। अर्को साथीले चाहिँ ठिक ठिकै नै खायो, मैले चाहिँ अब धेरै त होइन, एक थाल भनौँ न। अरू ठाउँ भन्दाखेरि यहाँनिर थाल चाहिँ अलिकति सानो थियो, त्यही भएर मल्टिपल टाइम्स चाहिँ डाक्नु परेको थियो भनौँ न। अनि यहाँनिर गयौँ, खायौँ, धेरै पछि मिठो खालको थकाली खाना खाइयो। एक्सपिरियन्स ओभरअल सबै राम्रै भयो हाम्रो चाहिँ। अब चाहिँ खानाभन्दा अरू कन्टेन्टहरू फेरि आउँदै नै गर्छ गाइज, त्यही भएर यसो रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, तपाईँहरूको साथ सहयोगको लागि चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि अझै आउँदै नै जान्छौँ है हामीहरू चाहिँ।
त्यही भएर गाइज यो last bite, so let's end this video with this last bite है ल। Okay, bye, peace out, good night. आफ्नो ख्याल राख्नु होला, मौसम चिसो छ, मनतातो पानी तताएर पिउनु होला। See you on our next video. Bye bye, peace out.